श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल मैले मकर राशिको लागि जस्ताको तस्तै भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मकर राशिका लागि 2082 सालको 10वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन्। यो भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2082 सालमा 10वटा महत्त्वपूर्ण भविष्यवाणीका साथसाथमा म आज मकर राशिको भविष्यवाणी लिएर उपस्थित जस्ताका तस्तै भएको छु। नयाँ साल तपाईलाई सुख शान्ति समृद्धि प्राप्ति होस्, विजय प्राप्ति होस् र आउनुहोस् आज हामी ढिलो नगरिकन मकर राशिका बारेमा चर्चा गर्नेछौँ। मकर राशि 2082 सालमा किनकि साढे सातीको दशाबाट तपाईको मुक्ति प्राप्त हुँदैछ, विभिन्न क्षेत्रमा भाग्य उदय हुँदैछ, सकारात्मक परिणामको प्राप्ति हुँदैछ, कार्य सफल हुनेछन्, परिश्रमको फलको प्राप्ति हुनेछ, नयाँ नयाँ व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दामा जोडिन सक्नुहुन्छ। पञ्चम भावमा तपाईको लागि गुरुको कृपा रहनेछ, बुद्धि विद्या धर्म धार्मिक स्थानका यात्राहरू हुनेछन्, विभिन्न सकारात्मक सोच रहनेछ, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाको लागि राम्रो रहनेछ। गुरुको लागि विशेष गरेर 2082 सालमा गुरु तपाईको लागि पूर्ण रूपमा शुभ फल प्रदान गरेका कारणले भाग्यको वृद्धि हुनेछ, उदयको योगहरू बनेको छ, शानदार जीवनको प्राप्ति हुनेछ, आम्दानीका वृद्धिहरू हुनेछन्, विवाहित जीवन तपाईको लागि राम्रो रहनेछ, सन्तान पक्षबाट खुसीका समाचार र सन्तानमा गर्वको महसुस गर्न सक्नुहुन्छ। विभिन्न यदि सन्तान प्राप्ति गर्नेहरूलाई सन्तान प्राप्तिको योगहरू बनेको छ, खुसीका योगहरू छन्, प्रेम जीवनमा सफलता मिल्नेछ, इष्टमित्रप्रति विवाहको बन्धनमा बाँधिने योगहरू छन्, आलस्य भाव टाढा हुनेछ, नकारात्मक परिस्थितिबाट टाढा हुनेछ, शुभचिन्तकहरूले सदा साथ दिनेछन्, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, उत्तम स्वास्थ्यको प्राप्ति गर्न सक्नुहुन्छ, धार्मिक कार्य र देवलय मठ मन्दिर तीर्थयात्राका अवसरहरू छन्, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्, शत्रुताको भावना राख्ने व्यक्तिबाट मुक्ति पाउन सक्नुहुन्छ, शेयर बजार स्टक मार्केटहरूबाट लाभ हुनेछ, जीवन घर परिवार वैवाहिक जीवनमा आनन्दपूर्ण रहनेछ। वैवाहिक जीवनका लागि मङ्गलिक कार्यमा आयोजना, तपाईँ आफ्नो बाणी मधुर व्यवहारहरू तपाईको लागि विभिन्न क्षेत्रमा विजय प्राप्ति, खुसीका योगहरू बाटाहरू खुलेका छन्, ब्याङ्क ब्यालेन्सको बढोत्तरी हुनेछ, आफ्नो जीवनमा अत्यन्त यो समय महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। आफ्नो विचारद्वारा चारैतर्फबाट तपाईका लागि जस्तोसुकै परिस्थिति, जस्तोसुकै अप्ठ्यारो परिस्थितिबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। भाग्यको साथ पूर्ण हुनेछ, जीवनमा परिस्थिति परिवर्तन हुनेछन्, रुकावट कार्यमा नोकरी व्यापार व्यवसायमा लिएर तपाईका लागि शुभ रहेको छ। कर्मक्षेत्र कार्यक्षेत्रमा तनाव स्थितिहरू अन्त हुनेछन्, चुनौतीपूर्ण माहौल बाधाहरू अवरोधहरू विवादित विषयबाट पनि हजुरहरूले विजय प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्, जसका कारणले यदि कुनै विवादित विषयहरू थियो भने, कुनै नोक्सान भएको थियो, आर्थिक मामिलामा धन फसेको थियो भने प्राप्त गर्न सक्नुहुन्छ। द्वितीय भावमा यो गोचरले तपाईलाई जीवनमा पारिवारिक सुखको वृद्धि गर्नेछ, आर्थिक मामिलामा लाभ गर्नेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, विभिन्न क्षेत्रबाट छुटकारा प्राप्ति हुनेछ, बिजनेस व्यापारमा ठुल्ठुला निर्णयहरू लिन सक्नुहुन्छ, आर्थिक पक्ष मजबुत रहनेछन्, सरकारी क्षेत्रबाट राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई 2082 साल आफ्नो क्षमताद्वारा परिश्रमद्वारा रूप र रङ परिवर्तन हुने र तपाईको जीवनमा शुभ रङहरूको परिवर्तन हुनेछ। आकस्मिक दुर्घटना हुने सम्भावना भने अलिकति बढी छ। विदेशबाट लाभ मिल्नेछ। आर्थिक मामिलामा सजगता भएर अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउनेछ। शनिबारको दिनमा हनुमानजीको आराधना गर्नुहोस्, तोरीको तेलको दीपक जलाउनुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् र यसै गरी तपाईँका लागि अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। गरिब दुखी निर्धन व्यक्तिहरूको सेवा गर्नुहोस्, कसैको मजाक नउडाउनुहोस्, कसैलाई नराम्रो नगर्नुहोस्, कसैलाई अपमान नसोच्नुहोस् र आर्थिक पक्षका लागि यो वर्ष 2082 सालमा जति पनि मकर राशिको हुनुहुन्छ निकै महत्त्वपूर्णको योगहरू, शुभ योगहरू बनेको छ। भाग्यले साथ दिनेछ, निरन्तर धन सम्पत्ति कमाउन सक्नुहुन्छ, आर्थिक प्रयासहरू सफल भएर जान्छन्, आम्दानीका स्रोतहरू वृद्धि भएर जान्छन्, आय आर्जनका मार्गहरू खुलेर जानेछन्, धनको विषयमा चमत्कार हुनेछ, बिजनेसको क्षेत्रमा चमत्कार हुनेछ, आय आर्जनका वृद्धिहरू अत्याधिक हुनेछन्, घर घडेरी जोड्ने योगहरू बनेको छ, व्यापारमा नयाँ नयाँ व्यापारमा सामेल हुने योगहरू बनेको छ, विदेशी मल्टिनेसनल कम्पनीबाट जोडिने योगहरू छन्, निकै पोजिटिभ योगहरू र अत्यन्त समस्याका समाधान गर्न सक्ने आसानी सजिलो एउटा तरिकाले तपाईले आफ्नो जीवनमा हरेक चिजहरूलाई मनलाई नियन्त्रण राख्न सक्ने धनको विषयमा 2082 साल साक्षात लक्ष्मीको कुबेरको कृपा रहेको छ। प्रत्येक परेशानीहरूबाट मुक्ति पाउन सक्नुहुन्छ, धन आर्जन गर्न सक्नुहुन्छ, खर्चबाट मुक्ति पाउन सक्ने देखिन्छ, आर्थिक अवस्था तपाईको बलियो भएर जोडिन सक्नुहुन्छ र यसै कारणले गर्दाखेरि 2082 सालमा तपाईको सेभिङ पनि राम्रो र अत्याधिक राम्रो प्रतिफल परिणाम आफन्त भनेर धोका दिन सक्छन्, जोगिनुपर्छ। र धनको मामिलामा सर्टकट अपनाएर धन कमाउने, छिट्टै धनी बन्ने कार्यहरू नगर्नुहोला। सट्टापट्टा, अनलाइन गेमिङ तपाईँको लागि, यसै गरी सेयर बजार, स्टक मार्केट खास लाभको योगहरू बनेको छ भने पार्टनरसिपसँगको सम्बन्धमा भने अलिकति सजग रहनुपर्छ। पार्टनरसिपमा त्यति फाप्दैन हजुरहरूको लागि र भरोसा गरेका व्यक्तिहरूले धोका दिन सक्छन्। आर्थिक निर्णय लिँदा ध्यान पुर्याउनुपर्छ। आर्थिक कारोबार गर्दा कागजी र कानुनी रूपमा गर्नुपर्छ। लेनदेनको विषयमा धोका नहोस् यसमा विचार गर्नुपर्ने अवस्था पनि विशेष गरेर देखिन्छ। 2082 सालको ग्रहले तपाईँलाई आर्थिक क्षेत्रमा सुधार गरेर कई क्षेत्रबाट धन सम्पत्ति कमाउने राम्रो राम्रो योगहरू, तपाईँका नयाँ नयाँ रोजगारीको सम्भावनाहरू, नयाँ नयाँ जग्गा जमिन, भूमि, मार्गदर्शन, प्रपर्टीसँग सम्बन्धित जति पनि छ तपाईँको लागि जग्गा जमिन बेच्ने, किन्ने, घर बनाउने, घरणी किन्ने र यसै गरी तपाईँको लागि राम्रो छ। र कुनै तपाईँको लागि यसमा चाहिँ इन्भेस्ट गर्दाखेरि राम्रो पनि देखिएको छ, राम्रो प्लानिङ गर्न सक्नुहुन्छ। आत्तिएर हतारिएर फैसला नलिनु होला, विभिन्न उद्देश्यका साथ फैसला लिएर अगाडि बढ्नुहोला। जग्गा जमिनसँग सम्बन्धित कुनै वाद विवादहरूको स्थिति उत्पन्न नहोला भन्न सकिँदैन, त्यसकारणले समस्या पर्न सक्ने भएको कारणले अनेक कुराहरू सोच विचार गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ। उत्तम आर्थिक स्थितिहरू निरन्तर लाभ हुनेछ र आर्थिक उन्नति प्रगति हुनेछन्। जीवनमा मेहनतको फलहरू प्राप्ति हुनेछ। परेशानीहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ नराम्रो स्थितिबाट विजय प्राप्ति गर्न सक्ने योगहरू पनि देखिन्छन्। स्वास्थ्यको हिसाबले 2082 सालमा मकर राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्यको शानदार रहनेछ, किनकि शनिले चाहिँ तपाईँलाई चाहिँ जति पनि बाधाहरू थिए, अवरोधहरू थिए, पेटका समस्या थिए, अब चाहिँ समस्याहरू अन्त हुनेछन् र यो वर्ष अत्याधिक यात्राको योगहरू, यात्राबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, शुभ फलहरू, मान सम्मान, इज्जतहरू छन्। तर अलिकति स्वास्थ्यमा चाहिँ तपाईँको मानसिक तनाव बनिरहिरहन्छ। माइग्रेन, टाउको दुख्ने, उच्च रक्तचापको समस्याहरू वृद्धि हुन सक्छ। अत्याधिक लोडहरू तपाईँले दिनु भएन, काममा एकदम भागदौड गर्नु भएन, टेन्सन स्वास्थ्यका कारणले नेगेटिभ असरहरू पर्न सक्ने भएको कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने छ। मेडिटेसन तपाईँले गर्नुपर्छ। स्वास्थ्यको लागि त्यति राम्रो छैन। कुनै पनि कुराले गर्दा जीवनमा केही परेशानीहरू अनदेखा जस्तो नगर्नुहोला, सानो हल्का रूपमा नलिनुहोला। कुनै पनि स्वास्थ्यको लागि कुनै सानो समस्या आए पनि तपाईँले डाक्टरको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहोला। र यो वर्ष तपाईँले खेलकुदमा भाग लिने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, तपाईँलाई मानसिक मन मस्ती पोजिटिभ रहनेछ र यसै गरी राम्रो राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। गर्भवती महिलाका लागि यो वर्ष शुभ र शानदार रहनेछ। सन्तान प्राप्तिका लागि सुख प्राप्ति, सन्तानको सुख प्राप्ति हुनेछ, माहौल राम्रो बन्नेछ। साथमा चाहिँ तपाईँको लागि जीवनको वातावरण खुसीका योगहरू छन् र तपाईँको लागि सुधार पनि भएर जान्छ। र कुनै यस्तो स्वास्थ्यसँग सम्बन्धित, साससँग सम्बन्धित समस्याहरू हुन सक्छन्, तर तपाईँको जुन सानोतिनो समस्या धेरै नै तपाईँको समाप्त भएर राम्रै प्रतिफल पाउन सक्नुहुन्छ। यदि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने ब्याङ्कको क्षेत्र, ब्याङ्किङ क्षेत्रहरूबाट धनको वृद्धि, तपाईँको बेहतर बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। 2082 सालमा मकर राशिका व्यक्तिलाई करियर मेहनत अनुसार तपाईँको सकारात्मक परिणाम, उन्नति, प्रगति, या देश विदेश या मल्टिनेसनल कम्पनीबाट राम्रो प्रतिफल परिणाम, राम्रो शुभ फलको प्राप्ति, भाग्य चम्कने योगहरू छन्, राम्रो लाभहरू उठाउन सक्नुहुन्छ। नयाँ नयाँ तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, प्रमोसनको योगहरू छ, इन्कमहरू बढेर जानेछ, फ्युचरका लागि नयाँ प्लानिङ गर्न सक्नुहुन्छ। प्राइभेट नोकरी आदि काम कर्म तपाईँका लागि विभिन्न कम्पनी, सिनियर व्यक्तिसँगको सम्बन्धमा खुसीका योगहरू छन्, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुन सक्ने देखिन्छ। अफिस या अन्य क्षेत्रमा कुनै काम गर्दाखेरि पनि आफ्ना कुराहरू सेयर नगर्नुहोला। करियरमा विशेष ध्यान दिनुपर्छ। मेडिकल क्षेत्रमा एकदमै राम्रो छ, टिचिङ क्षेत्रमा राम्रो छ। विद्यार्थीहरूका लागि सर्टकट अपनाएर कुनै पनि कार्यहरू गर्ने कार्य नगर्नुहोला। खेलकुद, फिजिकली एक्टिभिटी तपाईँको लागि करियरलाई एकदमै राम्रो बनाउन सक्छ, लाभदायक योगहरू बनाएको छ, सपोर्ट गर्नेछ। विभिन्न क्षेत्रबाट बेहतर फिल्डमा चाहिँ प्रदर्शन गरेर तपाईँलाई राम्रो गर्छ। राहु मकर राशिका लागि द्वितीय भावमा, अलिकति केतु अष्टम भावमा छ, यसले चाहिँ अलिकति पिसाब इन्फेक्सनहरू, तल्लो पेटका समस्याहरू, पाइल्सको समस्याहरू अलिकति बढी पार्न सक्छ। आकस्मिक धन र गुप्त धन, लटरी, भाग्यचिट्टाको सम्पत्तिको योगहरू बनेको छ। विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। इच्छुक व्यक्तिहरूले अनुकूल समय रोजगारीका क्षेत्रमा राम्रो प्रतिफल परिणाम, तपाईँ परिवारबाट केही लामो दूरीको यात्रा गर्नुपर्ने, रिसर्च वर्कहरू तपाईँको लागि राम्रो छ। बिजनेस पार्टनरसिपमा राम्रो देखिएको छ। कुनै पनि कारण तपाईँका मतभेद स्थितिहरू उत्पन्न नहोस्, यसमा ध्यान गरेर अगाडि बढ्नुहोस्। कुनै कन्ट्रोल आवेशमा, रिसमा नआउनुहोला। पार्टनरसिपमा तपाईँको लागि सम्बन्ध बिग्रन सक्छ, आर्थिक नोक्सानहरू हुन सक्छ र तपाईँले शान्त स्वभावले सोच विचार गरेर अगाडि बढ्नुपर्छ र राम्रो इन्कमहरू ग्रोथ गर्न सक्ने देखिन्छ। हेल्थ प्लानिङ तपाईँको लागि राम्रो हुन सक्छ। म्युचुअल फन्डका लागि राम्रो योगहरू देखिएको छ तपाईको लागि नराम्रो भन्न सकिँदैन स्टक मार्केटहरूबाट। र मकर राशिका लागि प्रेम जीवन, वैवाहिक जीवनमा अत्याधिक खुसीको वर्षा हुनेछ र तपाई रिलेसनमा राम्रो प्रतिफल आउन सक्छ। वैवाहिक जीवन राम्रो भएर जीवनसाथीप्रतिको तपाईको लागि राम्रो हुन्छ र यसै गरी साथमा कम्युनिकेसन क्षेत्रबाट तपाईको लागि विभिन्न क्षेत्रबाट शुभ फलको प्राप्ति, तपाईको लागि सामाजिक हिसाबबाट राम्रो योगहरू, लभ लाइफका लागि एउटा यो शानदार वर्ष 2082 सालमा मकर राशिका लागि देखिन्छ। हमसफर तपाईलाई प्राप्ति हुनेछ, प्रेम इश्कमा डुब्नुहुनेछ, साथमा चाहिँ हरपल खुसी योगहरू देखिएका छन्। इष्टमित्रप्रति तपाईलाई कुनै प्रेम प्रस्तावहरू या विवाहको लागि प्रस्तावहरू आउन सक्ने देखिएको छ। साथमा चाहिँ तपाईको प्रेम जीवन सुखद र वैवाहिक जीवनमा सुखद छ। स्वास्थ्यका कारणले गर्दा रिलेसनसिपमा अलिकति बाधा हुन सक्छ। बाबाको लागि स्वास्थ्यको लागि हानिकारक रहेको छ। रिलेसनसिपसँग सम्बन्धित अलिकति अप्ठ्यारो रहेको छ। त्यसका कारणले गर्दाखेरि अलिकति केही तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले बाधाहरू हुन सक्छ। प्रेम जीवनमा केही तितोपनहरू नआओस्, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ फल र सन्तान प्राप्तिको यो वर्ष, यही वर्ष तपाईलाई मकर राशिका लागि रहेको देखिन्छ। मकर राशिका व्यक्तिहरूलाई हमेसा आफ्नो जीवनमा सदा लगनशीलता भएर अगाडि बढ्नुपर्ने, तपाईले हरेक चिजहरू आफ्नो जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। साढे सतीको अढाइयाबाट तपाई साढे सतीको दशाबाट पूर्ण रूपमा मुक्ति पाउँदै हुनुहुन्छ। अनेक प्रकारका ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि, जीवनमा मान सम्मान, इज्जत, धनको वृद्धि, तपाईँका जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, नयाँ कुराहरू सिक्ने अवसरहरू, सकारात्मक तरिकाबाट अगाडि बढ्ने योगहरू छन्। इष्टमित्रप्रति तपाईँको लागि शुभ अवसरहरू देखिएको छ। वैवाहिक जीवनमा सुधारको योगहरू छ। मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। चल अचल सम्पत्तिको, पैतृकको सम्पत्तिको वृद्धि हुनेछ। रोमान्स रोमान्टिक तपाईँको शानदार रहनेछ। चुनौतीहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई वार्षिक जुन वर्षभरिकै जुन विकासको योगहरू बनेको छ भने शक्तिशाली पद प्रतिष्ठामा सरकारी जागिर खानेहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही रुकावटहरू थिए, केही बाधाहरू थिए, बिजनेसका क्षेत्रमा कुनै बाधाहरू थिए भने त्यसबाट मुक्ति पाउन सक्नुहुन्छ। कुल मिलाएर राम्रो प्रतिफल परिणाम तपाईँको लागि आउन सक्ने देखिन्छ। यस कारणले गर्दाखेरि हरेक पाइला पाइलामा तपाईँ समाधानी भएर यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। नाम, दाम, इज्जत, धन सम्पत्ति कमाउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू छैनन्। जीवनको खुसियालीका योगहरू छन्। सकारात्मक परिणामको प्राप्ति हुन सक्ने देखिन्छ भनेदेखि यो ग्रह गोचरको प्रमुख तपाईँको लागि असोज महिनाबाट तपाईँका सातौँ घरमा यो गोचरले चाहिँ अलिकति वित्तीय क्षेत्रलाई, करियरलाई लाभ पुर्याउने योगहरू, वैवाहिक जीवनमा सकारात्मक परिणाम प्राप्त गराउन सक्ने, अफिसमा कामको बोझहरू बढाउने, दाजुभाइ दिदीबहिनीसँगको अलिकति केही कामहरूमा थोरै असर गर्न सक्ने योगहरू देखाएको छ। घरेलु वातावरण लाभकारी नै छ तपाईँको लागि। विशेष गरेर तपाईँले घरको शिवलिङ, तपाईँले लिभिङ रुममा दक्षिण पश्चिममा नुनका केही प्याकेटहरू राखिदिनुहोस्। यसले तपाईँले महिनामा यसलाई बगाइदिनुहोस्। शनिबारको दिनमा राहु बीज मन्त्र जप गर्नुहोस्। जरुरत परेका दुखी व्यक्तिहरूलाई दुध तपाईँले दान गरिदिनुहोस्। अनि बिहान बिहान बेलुका अनुलोम विलोम र सूर्य नमस्कार गर्नुहोस्। यसले तपाईँको जीवनमा राम्रो प्रतिफल परिणामहरू तपाईँलाई दिनेछ। किन भन्दाखेरि यो ग्रह 2082 सालमा हामीले समग्रमा हेर्दाखेरि जति पनि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आज मैले मकर राशिका बारेमा चर्चा गरेको छु। मकर राशिको व्यक्तिहरूका लागि केही जीवनमा उतार चढावहरू, स्थितिहरू नआउलान् भन्न सकिँदैन। किन भन्दाखेरि मकर राशिका व्यक्तिहरूलाई यो वर्ष केही शनिको साढे सतीको अढैयाको प्रभावबाट कम भएर खुसियाली जीवन तपाईँको लागि शानदार अवसरहरू प्राप्ति, विदेशमा गएर सफलता प्राप्ति, धन प्राप्ति, भाग्यको साथहरू प्राप्ति, तपाईँले राम्रो राम्रो प्रतिफल परिणामहरू, आम्दानीका स्रोतहरू बढेर जाने, जीवनमा मान सम्मान इज्जतको प्राप्ति हुने योगहरू रहेका छन्। खास गरेर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अनुकूल समय, अनुकूल प्रेम प्राप्ति, सन्तान प्राप्ति, विवाहको लागि, आर्थिक पक्षको लागि राम्रो छ। कमिलाहरूलाई विशेष गरेर तपाईँले दाना खुवाउने काम गर्नुहोस्। घरमा आएका व्यक्तिहरूको आदर सत्कार गर्नुहोस् र फलामको छल्ला धारण गर्नुहोस्। भोजनमा नमक नुनलाई चाहिँ अलिकति कम गरेर अगाडि बढ्नुहोस् भनेर यो ग्रहले देखाउँछ भनेदेखि हजुरको लागि जीवनमा अत्याधिक उन्नति, प्रगति, सफलता, मान सम्मान आदि प्राप्ति नगर्ने होइन, बेसगरी गर्न सक्नुहुन्छ। हजुरको जीवन राम्रो रहेको छ, भाग्यले निरन्तर साथ दिनेछ भनेर विशेष गरेर देखिन्छ। यसै गरी समग्रमा 2082 सालको जुन वार्षिक राशिफल छ, जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई यो वर्षमा तपाईँका विदेश यात्राबाट विदेश यात्राको योगहरू बनेको छ। पटक पटक यात्राहरू भइरहनेछन्, जसका कारणले यात्राबाट पनि लाभ, उन्नति, प्रगति, धनको वृद्धिहरू, अड्केका कामहरू, रोकेका कामहरू, राम्रो परिणाम, शुभ फलहरू, व्यापार व्यवसायबाट राम्रो लाभहरू, सम्बन्धमा राम्रो र तपाईँका लागि जीवनमा उन्नति, प्रगति, मनमा शान्ति, कान्तिहरूका योगहरू विशेष गरेर देखिएका छन्। अत्याधिक सफलता तपाईँले जीवनमा पाउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरहरूको जीवनमा रहने छैन। त्यसकारणले गर्दा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, यो बेला चाहिँ तपाईँको करियर, व्यापार, व्यवसाय, अफिस या दाई, भाइ, बहिनी, बुबा, आमा, आफन्तजनप्रतिको प्रभावहरू सबै क्षेत्रमा सकारात्मक फलको प्राप्ति भएर भाग्य उदय हुनेछ। सरल योग र सरल जीवनका योगहरू धेरै देखिएका छन्, खुसीहरूका योगहरू देखिएका छन्। यस कारणले गर्दाखेरि 2082 साल तपाईँको लागि निकै पोजिटिभ, निकै राम्रो छ। निरन्तर यो तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोस्। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै तपाईँले केही आफ्नो बारेमा जान्नु छ भनेदेखि तपाईँलाई स्क्रिनमा देखाएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जानकारी लिनु छ भने पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।